भाइबरमा पठाएको छ।
ए, भाइबरमा हुनुहुन्छ, गर्नुभएको छ?
हजुर, भाइबरमा सेन्ड गरेको।
ए, भाइबरमा सेन्ड गर्नुभएको छ भने ठिकै छ ल।
हुन्छ, हुन्छ सर।
हुन्छ, हजुर। भाइबरमा सातो बाटो चोक ट्राफिकले पक्रेछ स्कुटर। यसो मिलाएर, त्यसो मिलाएर। कुन बाइक हो यो?
NS अर्को ड्युक 50।
जान्छ है केटाहरू। त्यसो गरेर कुदाउँछ, अहिले गाडीले हानिदियो भनेदेखि गाडीलाई दोष दिन्छ बाबाआमाले आएर। जाममा पऱ्यो जस्तो केटा। त्यहाँ गाडी चलिरहेको छ, चल्यो, त्यहाँ गाडी जाममा परिहाल्यो भन्ने कुरा बुझिहाल्नु पऱ्यो। अब भिडियोले चाहिँ होल्डिङ गर्नुपर्छ, भिडियो राखिदिइहाल्नु। पोच, पोच, पोच। दरपाली केटा त फेरि के भन्नुहोस् है।
र
पासपोर्ट नभए त फर्म भर्नु पाइँदैन त, नियम छ।
पासपोर्ट त बनाउनु कहाँ जानुपर्छ?
अघि हामी गएको कार्यालय पासपोर्ट बनाउनु ठाउँ त्यही हो। पहिले गाउँबाट बनाउनु पऱ्यो।
गाउँमा गएर बनाउनु।
नागरिकता बनाएको होइन?
अँ, बनाएको छ।
राष्ट्रिय परिचय पत्र?
अँ।
ए, राष्ट्रिय परिचय पत्र बनाउने, अनि त्यस पछाडि पासपोर्टको फारम भर्ने, अनि पासपोर्ट बल्ल बल्ल निकाल्ने हो। हो, त्यो अघिदेखि मान्छे लाइन बसेको सब पासपोर्टको लाइनमा। अहिले त बिना पासपोर्ट त लाउरे हिँड्नु पाइँदैन नि त, भतिज। हेलो, हजुर, हजुर। हङकङको सामान त आइपुगेको छैन त। मलेसियाको चाहिँ आइपुग्यो। आइपुग्ने बित्तिकै तपाईँलाई खबर गरिहाल्छन् है अफिसबाट। हुन्छ, हुन्छ, आइपुग्छ त्यहाँ, चितवनमा आइपुग्छ, चितवनमा आइपुग्छ है। हुन्छ, हुन्छ, ल, हुन्छ, हस्, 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 हस्। ठुलै बाटो जाउँ, किन सानो बाटो जाने? सानो बाटो ठुलो बाटो। यो त्यो केटीहरू यत्रो माथि ओभरहेड ब्रिज छ, यहाँ तर्साइदिनु होला गएर। हेर्नुहोस् न। साला, देख्नुमा चाहिँ उनीहरू कति न टिपटप भएर हिँडिरहेछ फेरि। टिपटप भएर हिँडिरहेछ। हिँड्नु चाहिँ फेरि बिच बाटोबाट बाटो काट्दैछ।
अहिले तिनीहरूलाई के भन्यो भने उनीहरूले दुनियाँ छाँट्छ फेरि भाषण गर्नु। नेपालमा भन्छ, नेपालमा नभएर कहाँ हुन्छ? अब त्यो ओभर ब्रिज अलिक टाढो भयो नि त, के भन्नु, त्यहीँ मुनि है इन्डिया छ भन्नु, ओभर ब्रिजकै मुनिबाट। गुम्बाहरू। साइड लाग्ला लाग्ला जस्तो गर्छ गाडी, अनि फुत्त निकाल्छ टाउको फुत्न। उसकै बाउको मात्रै गाडी रोड जस्तो। यो हो नि त जेब्रा क्रसिङमा हिँड्नु पर्ने मान्छे त हिँड्दाखेरि त। जेब्रा क्रसिङमा आलो पालो हिँड्ने हुन्छ मान्छे, ग्रुप भएर हिँड्नु पऱ्यो नि। आमा बुबाको आशीर्वाद, विजय किल्ला यातायात प्रणाली खतरा रहेछ यार, विजय किल्ला यातायात प्रणाली यार। बा यसो मिलाएर त्यसो गरेर माया दुखो सरी कहिले घटेन। सदा तिम्रो याद दिलमै अटेन। नमस्कार छ। अहिले म अफिस गएको छैन हौ आज, बिहान एकछिन गएको थिएँ, अहिले निस्केको छु, बाहिर छु। अब म हेर्छु गएर अफिसमा गएर ल। हस्। सानो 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 क्या राम्रो देख्छ झन्डा, राष्ट्रिय झन्डा सारा। यो त अब झन्डाहरू यहाँ मान्छेले सहरको बिचमा गाड्छ, लगेर बोर्डरमा गाडौँ नि यति लगानी गर्नेले त, अनि पो हुन्थ्यो एउटा कुरा। राजधानीको बिचमा झन्डा गाडेर के राम्रो के हुन्छ, भिडियोमा चाहिँ राम्रो देखिन्छ केटा झन्डा हेर त्यहाँ सरर देखिँदो रहेछ। राष्ट्रिय झन्डालाई सलाम छ। संसारको एउटै मात्र ट्रायङ्गुलर फ्ल्याग भन्छ त हाम्रो नेपालमा, ट्रायङ्गुलर फ्ल्याग भएको झन्डा नेपालको मात्रै हो, अरूको रेक्ट्याङ्गुलर, हाम्रो ट्रायङ्गुलर। तिन कुनिया Annapurna post, Venue, Tata Venue, Hyundai Venue, चेनुलाई यस्तै छ है जिन्दगानी। बुढानीलकण्ठ यातायात, चाइनिजको कार्यालयहरू यहाँ थुप्रो छ, चाइनिज चाइनिजहरू।
हाल्नु पर्ने, यसलाई पनि झिकेर पाउने, एच लेखेर यसले हिँड्नु पाउने। बाइकले कहाँ यत्रो हिँड्नु पाउँछ बाइकले यार। ओ साप्सु आएछ, thank you very.